हामीलाई धरपकड, जेल चलन, जेल सेल यस्ता समस्या त आउने होइन। अरे साथी, तपाईँ जेलबाटै जन्मिएको सङ्गठन जेलमा लान्छ भनेर तर्सिने, जेलैबाट जन्माएको सङ्गठन जेलमा पुग्ला भनेर डराउनुपर्छ। 96वटा देश चाहिँ सेकुलर कन्ट्रिज अर्थात् धर्मनिरपेक्ष मुलुकहरू 96वटा देशहरू छन् भनेर तथ्याङ्क बोल्छ। यो दुनियाँमा हिन्दू राष्ट्र एउटै मात्र नेपाल थियो हिजो। त्यसो भने हामी चुप लाएर बस्छौँ? जति लुट्नु लुटिसक्यो, जति ढुक्नु ढुकिसक्यो, अब ढुक्दैन, अब कुर्दैन। त्यसैले यी लुटेराहरूको दिनचर्या र परिबन्ध सम्पूर्ण बुझेका छौँ।
आवाजविहीनहरूको आवाज निवासी न्युज।
निवासी न्युज सब्सक्राइब गर्नुहोला।
केही अङ्ग्रेजी शब्दहरू रहेछन् कि class, clan, race, tribe, nationalities and nation, अर्थात् मानव विकास क्रमको चार्ल्स डार्विनले प्रतिपादन गरेको मान्छेको विकासको क्रमको चरणहरू, यी सम्पूर्ण छवटा चरण पार नगरी मान्छे मान्छे रहँदैन, मान्छे बन्दैन भन्दो रहेछ। हजुर, मेरो भनाइ होइन, चार्ल्स डार्विनले त्यसो भनेका छन्। त्यसो भएर हामी नेसन हौँ, अर्थात् राष्ट्र हौँ। हामी मङ्गोल अस्तित्वको कुरा गरिरहेका छौँ। साँच्चीकै मङ्गोल एउटा यो दुनियाँमा रहेका अस्तित्वहरूमध्येको एउटा अस्तित्व हो। अस्तित्व आजको कुरा होइन हजुर, र अस्तित्व हिजोको कुरा पनि होइन हजुर। के हो त? अस्तित्व भोलिको कुरा पनि होइन हजुर। अस्तित्व के हो त? अस्तित्व अस्तिको कुरा हो। अस्तिको आधिकारिक सक्कली र अस्तिका मानवहरूको मौलिक मूल्य र मान्यता सहितको मौलिक संस्कृति, मौलिक भाषा, धर्म, परम्परा जे जे छ यावत सम्पूर्ण चिजहरूको सुसङ्गठित पन हो अस्तित्व। त्यही अस्तित्वको खोजमा, त्यही अस्तित्वको लागि, मङ्गोल अस्तित्वको लागि सङ्घर्षरत नेसनल मङ्गोल अर्गनाइजेसन ड्यास डिजिजी तपाईँ हाम्रो अगाडि आइपुगेको छ। यो अस्तित्वको उजागर अरू कोही कसैले गरिदिएको थियो त हाम्रो आवश्यकतै थिएन। साँच्चीकै हाम्रो अस्तित्व हामीले नै उजागर गर्नु छ र यसलाई सङ्गठित र साङ्गठनिक रूपले अगाडि बढाउनु छ। यसका लागि तपाईँ हामी आज यहाँ भेला भएका छौँ। अस्तित्वको कुरा गरिरहँदा विविध मानव अस्तित्वहरू छन्। यहाँ धेरै कुराहरू आइसकेका छ, मलाई त्यहाँसम्म पुग्नुपर्छ जस्तो लाग्दैन। म थोरै धर्मको सन्दर्भमा एकदम सटिक थोरै कुरा राख्छु। यो दुनियाँमा धेरैवटा धर्महरू छन्, मध्ये मैले एउटा तथ्याङ्क मात्रै यहाँको अगाडि प्रस्तुत गरिदिन्छु। यो दुनियाँमा क्रिस्चियनहरू 69वटा देशमा चाहिँ क्रिस्चियन राष्ट्र छ भनिएको छ। 69वटा देश चाहिँ क्रिस्चियन कन्ट्री रहेछन्, क्रिस्चियन देश रहेछन्। त्यसै गरी यो दुनियाँमा 51वटा देश चाहिँ मुस्लिम कन्ट्री छ अरे। त्यस्तै यो देशमा 11वटा चाहिँ बुद्धिस्ट कन्ट्रीहरू छन्। ठिक त्यस्तै यो देशमा एउटा चाहिँ यहुदी देश छ भन्दो रहेछ। हेर्नुहोस्, त्यसो भए बाँकी चाहिँ के छन् त भन्दा 96वटा देश चाहिँ सेकुलर कन्ट्रिज अर्थात् धर्मनिरपेक्ष मुलुकहरू 96वटा देशहरू छन् भनेर तथ्याङ्क बोल्छ। यो दुनियाँमा हिन्दू राष्ट्र एउटै मात्र नेपाल थियो हिजो। यिनले छक्याएर, झुक्याएर, फकाएर, तर्साएर के के गरेर भएको जति सबै गरेर नेपाललाई हिन्दू राष्ट्र बनाएर राखेका थिए। आज हाम्रा भाषाविद अमृत योन्जन आस्याङको शब्द सापटी लिएर बोल्यो भने झिन्झिप्लुक केही छैन। हेर्नुहोस्, त्यसो भएर यी बौलाएका छन्। हेर्नुहोस्, यिनलाई औडा भएको छ, यिनलाई पोल्या छ। हेर्नुहोस्, कति बेला यो देश हिन्दू राष्ट्र बनाउँछु भन्छ, कति बेला के बनाउँछु भन्छ, बना बना अझै लुट, कति लुट्छ लुट। त्यसो भने हामी चुप लाएर बस्छौँ? जति लुट्नु लुटिसक्यो, जति ढुक्नु ढुकिसक्यो, अब ढुक्दैन, अब कुर्दैन। त्यसैले यी लुटेराहरूको दिनचर्या र परिबन्ध सम्पूर्ण बुझेका छौँ र बुझ्न बाँकीले बुझाउँछौँ। त्यसो भएर तपाईँ हाम्रो अगाडि नेसनल मङ्गोल अर्गनाइजेसन डिजिजी तपाईँको हाम्रो अगाडि छ। हामी त्यसका लागि हौँ, हामी त्यो सम्पूर्ण अस्तित्वको रक्षाका लागि हौँ।
हामी कुनै कोही कसैको अस्तित्वको नामै पार्नका लागि होइनौँ र हिजो पनि थिएन। यहाँ अघि भर्खर पनि कुरा आयो, कतै तपाईँहरूसँगै हिँडिरहँदा हामीलाई धरपकड, जेल चलान, जेल सेल यस्ता समस्या त आउने होइन। अरे साथी, तपाईँ जेलबाटै जन्मिएको सङ्गठन जेलमा लान्छ भनेर तर्सिने, जेलैबाट जन्माएको सङ्गठन जेलमा पुग्ला भनेर डराउनु पर्छ? हेर्नुहोस्, संविधानले संवैधानिक रूपमै हामीलाई सम्पूर्ण हिसाबले सङ्गठित हुने अधिकार दिएको छ। त्यही अधिकार तिनले दिएको अधिकारभित्र रहेर सङ्गठित हुँदा रहँदा हामी जेल पुग्छौँ। कसको तागत छ लाने? कसले लान्छ? हेर्नुहोस्, कसैले लाँदैन, डराउनु पर्दैन। यो जेलभित्रबाटै जन्मिएको सङ्गठन हो, जेल जानसँग नडराउनुहोस्। इतिहासले मागेछ भने अघि नै पूर्ववक्ता मित्रले धेरै कुरा गरिसक्नु भएको छ, त्यो सबै चिज गर्न तयार छौँ। हेर्नुहोस्, त्यसैले अब अर्को कुरो यहाँ 4 जात 36 वर्णको कुरो पनि अघि उठाइदिनु भयो, म थोरै कुरो त्यसमा पनि जोड थप्दिहाल्छु। इतिहासकार ढुन्डीराज भण्डारी भन्ने एकजना इतिहासकारले चाहिँ के लेख्नु भएको रहेछ उहाँको पुस्तकमा भने, चार जात भनेको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यो हिन्दूहरूको वर्गीकरण। जसरी भारतको संविधान नेपाललाई लाग्दैन, नेपालको संविधान भारतलाई पनि त लाग्दैन, ठिक त्यसै गरी त्यो हिन्दूहरूको कानुन हो, त्यो हिन्दूहरूलाई गरेको वर्गीकरण हो। बाँकी गैर हिन्दू साथीहरूले त्यो वर्गीकरण अब उहिलेका बुढा बाजेहरूको भाषामा कुन्नी के लाए हुन्छ, सकिगयो है। अब 36 वर्णको कुरा गरौँ। उहाँ इतिहासकार उहाँले उहाँकै पुस्तकमा लेख्नु भएको छ, यी हिन्दू साथीहरूको 4 अङ्क चाहिँ एकदम लक्की छ अरे के, याद गर्नु होला है। 1910मा मुलुकी ऐन बनायो, 4 विद्वान ब्राह्मणहरू राखेरै बनाएको, 4जना मान्छे राखेर बनाएको। 2जना चाहिँ भारतीय रहेछन्, 2जना चाहिँ ब्रिटिसवाला रहेछ। यिनको 4 चाहिँ लक्की नम्बर के। त्यस्तै त्यही भएर 4 जातै बनाए यिनले। हेर्नुहोस्, अर्को 36 वर्णको प्रसङ्गमा उहाँले लेख्नु भएको रहेछ, 4 विद्वान ब्राह्मण, 8 बलवान क्षेत्री, 21 धनी वैश्य र 3 नम्र शूद्र, जोड्दा 36वटा हुन्छ। हेर्नु होला, त्यो 36वटा तत्कालीन राजसभा हो भनेको छ। भनेको त्यो कुनै जाति पनि होइन, त्यो कुनै मान्छे पनि होइन, मात्रै तिनको समितिको सदस्य सङ्ख्या भनेर ढुन्डीराज भण्डारीले चाहिँ उल्लेख गरेका रहेछन्। अनि मैले त्यसमा थपेर अहिले के भन्ने भने हेर्नुहोस्, यो 36 वर्ण मात्रै होइन मित्र, यो देशमा हिन्दूहरूले बाहुनहरूले 3600वटा जातिमा विभाजन गर्दै हामीलाई गनी हेरे हुन्छ। यहाँ मगरहरूलाई 1700-1800 जाति थरमा विभाजन गरेको भन्ने सुनिन्छ। यहाँ तामाङ समुदायको कुरा गर्नुहुन्छ, म आफू पनि तामाङै हुँ। हेर्नुहोस्, मलाई तामाङको धेरै कुरो त थाहा छैन, तर मलाई पुग्दो चाहिँ थाहा छ है फेरि। हेर्नुहोस्, त्यसो भएको भएर हामी तामाङहरू पनि लगभग 150को आसपासमा थरहरू छ। हेर्नु होला, जोड्दा हुन्छ 36 पुग्छ। सबै जातिको थरहरू गन्दै जानुहोस्, जोड्दै जानुहोस्, 36 पुग्छ। यसरी एकट्ठा एकत्रित रूपमा रहेको समाजलाई यसरी टुक्रा टुक्रामा चाहिँ 3600वटा टुक्रामा चाहिँ टुक्रा गरेर हामीमाथि नै लडाएर भिडाएर यिनले हामीमाथि शासन गरे र त्यही शासनमा शासित भएर हामी चाहिँ मुतको न्यानो चाहिँ महसुस गरेर आनन्द लिएर बस्यौँ। हेर्नुहोस्, मुतको न्यानो चाहिँ आनन्द लिएर बस्यौँ। दिमागमा के चिज हुलिया थियो थाहा भएन, आजसम्म रोक्यौँ, तर अब रोक्दैन। तर अब त्यसरी त्यो खालको महसुस गरेर बस्दैन। अबका मान्छेहरूले बुझेका छन्, पढेका छन्, देखेका छन्, धेरैले भोगेका पनि छन्। त्यसो भएको कारणले तपाईँ हामी यो सम्पूर्ण अस्तित्वको रक्षाको लागि एक हुनुको विकल्प छैन। आज संसारमा मान्छेहरू लाग्न त लागेको देख्यौँ राजनीतिमा, के का लागि लाग्दा रहेछन् भन्दा दुईटा चिज रहेछ, कि त अवसरको लागि कि त अस्तित्वको लागि। तपाईँ आउनुहोस्, जुट्नुहोस्, यहाँ अवसर पनि छ, अस्तित्व पनि छ, दुईटै चिज छ, एउटाको लागि होइन। बुझ्नुभयो नि? आजसम्म दुनियाँमा कि त अवसरको लागि कि त अस्तित्वको लागि लडे मान्छेले, तर हामी कुनै एकको लागि होइन। तपाईँ आउन स्वागत छ, यहाँ अस्तित्व पनि छ, यहाँ अवसर पनि छ, दुईटै चिजको जिम्मा हामीसँग छ। तपाईँ हामीलाई छ, यसलाई पुरा हामीले गर्नुपर्छ। र यो अर्को कुरो, जेलका कुराहरू पनि आए, मेलका कुराहरू पनि आए, अस्तित्वको कुराहरू पनि आए। अब यहाँहरूलाई म अर्को एउटा चिज अनुरोध गर्छु। यहाँनिर तामाङ समुदायहरू अलिक बढी देखिनु भएको कारणले म विगतमा इतिहासमा हामीलाई फुटाएर लडाएर एक आपसमा तमासे बनेका घटनाको म दुई तिनवटा मात्रै उदाहरण पेश गर्न चाहन्छु। हिजो लिम्बूहरूले 1848मा विद्रोह गरेको देखिन्छ। 1848मा लिम्बूहरूले लामबद्ध भएर केन्द्रीय सत्तासँग लडिरहँदा यी चाहिँ विस्तारवादी पृथ्वीनारायण शाहका लडाकुहरूसँग लडिरहँदा हाम्रा मान्छेहरू ती त लिम्बूलाई पो लडेको, लिम्बूसँग पो लडेको त मलाई के मतलब, चुपचाप बसे। हेर्नुहोस्, क्रमशः 1848मै फेरि तामाङ विद्रोह भयो। तामाङहरूले विद्रोह गरेको इतिहास छ, पल्टाउनु होला। हेर्नुहोस्, 1100-1200 जना तामाङहरू मरेका छन्। हेर्नुहोस्, त्यति बेला लिम्बू पनि चुप लाएर बस्यो, किनभने अस्ति हामीले लड्दा देख्यौ केही गरेको थियौ तिमीहरूले? हुन पनि हो, हामी तमासे थियौँ। मास किराँत राईले तपाईँको 1864मा फेरि लडेको देखिन्छ। हेर्नुहोस्, क्रमशः राई समुदायले लडेको छ, मगरले लडेको छ 1933मा आएर। हेर्नु होला, 1848बाट 1933मा पुगेको छ, कति वर्ष ग्याप भयो है। यसरी तपाईँ हामी सधैँ लडिरह्यौँ, तर फरक फरक रूपमा। ढुङ्गा फोर्नु छ भने मित्र, हम्मरले चारैतिर होइन एकै ठाउँमा ठोक्नुपर्छ, जस्तो सुकै बलियो होस् फुट्छ फुट्छ। हेर्नु, त्यसैले हाम्रो यो अस्तित्व र अवसर दुइटै छ। यहाँ सबैलाई स्वागत छ, आउनुहोस्, जोड्नुपर्छ भन्दै यहाँहरूलाई आजको यो गरिमामय कार्यक्रममा सम्पूर्ण उपस्थित सहभागीहरूलाई भित्रैदेखि खुसी पनि व्यक्त गर्न चाहन्छु र फेरि फेरि पनि यस्तै कार्यक्रम यहाँहरूमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। नमस्ते, जय मङ्गल।